जापानमा हुनुहुन्छ भने तपाईँलाई अवश्य पनि थाहा छ हानाबी के हो। अझ कतिपटक त तपाईँ हानाबी ताइखाई आफ्नै आँखाले प्रत्यक्ष रूपमा हेर्न जानुभएको पनि हुनसक्छ। जापानको गर्मीयाम भन्न साथ धेरैको मनमा आउने पहिलो दृश्यमध्ये एक हो हानाबी अर्थात् आतिशबाजी। रातको आकाशलाई रङ्गीन उज्यालोले भरिदिने हानाबी केवल मनोरञ्जन मात्रै होइन, जापानी संस्कृति, इतिहास र सामुदायिक एकताको महत्त्वपूर्ण प्रतीक पनि हो। हानाबी शब्द दुई जापानी अक्षरबाट बनेको छ, हाना अर्थात् फूल र हे अर्थात् आगो। त्यसैले यसको शाब्दिक अर्थ आगोको फूल हुन्छ। रातको आकाशमा फूल झैँ फक्रिने आतिशबाजीलाई यही कारणले हानाबी भनिएको हो भनिन्छ। जापानमा हानाबीको इतिहास करिब 400 वर्ष पुरानो मानिन्छ। एदो काल यानि कि 1603देखि 1868मा यसको विकास भएको थियो। विशेष गरी सन् 1733मा सुमिदा नदी किनारमा महामारीमा ज्यान गुमाएकाहरूको सम्झना र विपत्तिबाट मुक्तिको कामना गर्दै गरिएको आतिशबाजी प्रदर्शनलाई आधुनिक हानाबी महोत्सवको सुरुवात मानिन्छ। आज जापानभरि गर्मीयाम विशेष गरी जुलाईदेखि अगस्तसम्म सयौं हानाबी महोत्सवहरू आयोजना गरिन्छ। टोकियोको सुमिदा नदी हानाबी महोत्सव, त्यसैगरी निगाताको नागाओका हानाबी र आकिताको ओमागारी हानाबी प्रतियोगिता विश्वकै चर्चित आतिशबाजी कार्यक्रमहरू मध्ये पर्दछन्। यी महोत्सवमा लाखौं दर्शकहरू सहभागी हुने गर्दछन्। हानाबी हेर्न जाने अधिकांश जापानीहरू परम्परागत लुगा युकाता लगाउने गर्दछन्। महोत्सव स्थल वरिपरि याकिसोबा, ताकोयाकी, खाकीगोरी, चक्लेट केरा, त्यसैगरी सुनको माछा समात्ने खेल लगायतका अस्थायी स्टलहरूले विशेष आकर्षण थपेका हुन्छन्। परिवार, साथीभाइ वा प्रेमी प्रेमिकाका साथ एकसाथ बसेर हानाबी अवलोकन गर्नु जापानी गर्मीयामको अविस्मरणीय अनुभव मानिन्छ। जापानमा हानाबी केवल उत्सवको प्रतीक मात्र होइन, क्षणभङ्गुर जीवनको दार्शनिक सन्देश पनि हो। केही सेकेन्डका लागि चम्केर हराउने आतिशबाजीले जीवन पनि सुन्दर भए पनि क्षणिक छ भन्ने भावना व्यक्त गर्दछ। यही कारण धेरै जापानीका लागि हानाबीमा आनन्दसँगै भावनात्मक अर्थ पनि जोडिएको हुन्छ।